र त्यसै गरी शिक्षक सम्पूर्णले उहाँलाई यो कार्यक्रम स्थलतर्फ प्रवेश गराउनको लागि साथ पुर्याउनुहुन्छ। माननीय रक्षा मन्त्रीजीलाई हामी स्वागत व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो ठाउँमा गर्न धन्यवाद। र आदरणीय प्रमुख अतिथि आइसक्नु भएको छ हाम्रो माननीय रक्षा मन्त्रीज्यूलाई हामी हाम्रो प्रमुख अतिथि माननीय रक्षा मन्त्री मान बिर राईको साथमा यस विद्यालय माध्यमिक विद्यालय बोइज होस्टल भवन उद्घाटन कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर राईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल सरकारका माननीय रक्षा मन्त्री मान बिर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा निम्त गरेका थियौँ प्रदेश माननीय बुद्धि कुमार राजभण्डारीज्यू, जो उहाँको आफ्नै व्यस्तता कारणले यो कार्यक्रम उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि हामी यो कार्यक्रम स्थलबाट विमानबाट सम्झिँदै विशिष्ट अतिथिको रूपमा माननीय बुद्धि कुमार राजभण्डारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणमा अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अब म यो उद्घाटन पानसमा दीप प्रज्वलन गरेर माननीय रक्षा मन्त्रीज्यू र रिहेब संस्थाका चेयरपर्सन रिना कोचलाई गर्नुभएको थियो। शिलालेख ब्यानर पर्दा खोलेर उहाँले वाचन गर्दै हुनुहुन्छ।
ReHelp e.V., Rapcha Boys Hostel, finanziert durch ReHelp e.V. Deutschland und Österreich. Wir sind aus tiefstem Herzen ReHelp dankbar für die große Unterstützung und das Engagement für die Zukunft unserer Kinder. Die Dorfgemeinschaft von Rapcha, Datum 15. November 2024.
एकचोटि जोरदार ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकहरू। रिबन काट्दा यो भवनको उद्घाटन गर्दै हुनुहुन्छ माननीय रक्षा मन्त्री मान बिर राई। सबैका अर्को उद्घाटन गर्नुभएको छ, जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी दोस्रोमा हाम्रो हृदय संस्थानका दादा उद्घाटन गरिसक्नु भएको छ। तेस्रोमा गाउँपालिका अध्यक्ष ज्योति कुमारज्यूले उद्घाटन गर्नुभएको छ भने चौथोमा गाउँपालिका उपाध्यक्ष गौरव राईज्यूले यो भवनको उद्घाटन गर्नुभएको छ र ढोका खुलेको छ अहिले। र त्यसतर्फ हाम्रा प्रमुख अतिथि लगायत अतिथिज्यूहरू प्रवेश गर्नुहुन्छ र यो भवन निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण रिहेब संस्था जर्मनलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
बाँकी अंश कार्यक्रमहरू पनि सफलतापूर्वक हेरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। कुमार राज श्रेष्ठज्यू, उहाँ पनि आएर यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी पहिलो सेसनको मन्त्रीज्यूको विदाईतर्फ हामी लागिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, विशेष कुमार राज श्रेष्ठ, आदरणीय गुरु कुमार राज श्रेष्ठ जहाँ हुनुहुन्छ आफ्नो मायाको चिनो ग्रहण गरिदिनु म यस मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। कुमार राज श्रेष्ठ र मायाको चिनो।